एसपीपीको विषयमा मन्त्री परिषदले गरेको निर्णय बमोजिम पत्र नलेखेको विषयमा संसदमा समेत हंगामा नै भएको छ। संसदीय इतिहासमा कहिल्यै नभएको रोस्ट्रम कब्जा गर्ने कार्य समेत भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपा एमालेका सांसद भीमबहादुर रावलले एसपीपीमा संलग्न नहुने भनेर मन्त्री परिषदले गरेको निर्णयको पत्र अमेरिकालाई लेखेर त्यो पत्रको जानकारी संसदलाई गराउने गरी रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो।
केही समय अगाडि अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा धेरै छलफल भयो, तर त्यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म अमेरिकाले भने बमोजिम पत्र नपठाएको भन्ने जानकारी हुन आएको छ, पठाइएको छैन। र यो सदनमा गृहमन्त्रीजीले स्वयं त्यो कुरा उठाउनुभयो, परराष्ट्र मन्त्रीजीले भन्नुभयो, उहाँहरूले अब यसमा नेपाल सहभागी हुँदैन भन्नुभयो। मन्त्री परिषदले यस सम्बन्धमा निर्णय गर्यो, नेपालले यसलाई अगाडि बढाउँदैन भनेर निर्णय गर्यो, तर त्यो अगाडि बढ्दैन। अब यसमा के लाग्यो भने नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारको अभ्यास गर्ने यो सम्मानित सदनले नेपाल सरकारलाई मद्दत गर्नुपर्ने अवस्था देखियो। म पनि यस मामलामा मन्त्री परिषदको निर्णयको स्वागत गरेर सहयोग गर्नुपर्छ भन्ने ठान्छु, किनभने प्रत्येक देशभक्त नेपालीको कर्तव्य देशको हित, यसको स्वाभिमान, स्वाधीनतामा जोसुकै व्यक्ति सरकारमा भए पनि सहयोग गर्नु कर्तव्य हो। तर सम्मान्य सभामुख महोदय, यो सरकारलाई अप्ठ्यारो परे जस्तो छ। त्यसैले यो सम्मानित सदनले सरकारको त्यो अप्ठ्यारोलाई सजिलोमा परिणत गरिदिनु पर्यो। त्यसैले त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो? त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। म सभामुख महोदयबाट रुलिङको लागि माग गर्न चाहन्छु। यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर, किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई। यो संसदले सरकारलाई सहयोग नगरुन्जेल संसद यो सरकारलाई गाह्रो पर्यो। अब त्यो गाह्रो फुर्काइदिनु त हामी जनप्रतिनिधिको कर्तव्य हो नि। त्यसकारण सामान्य सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। त्यो पत्र तुरन्त अमेरिकालाई लेखेर त्यो पत्र यहाँ हाम्रो जानकारीमा आउनु पर्यो। म मान्य मन्त्रीजीहरू, मन्त्री परिषद, सम्पूर्ण नेता, देशभक्त नेपालीको आवाजलाई लिएर त्यो सभामुखको निर्देशन रुलिङको लागि म प्रतीक्षारत छु। यो मेरो व्यक्तिगत कुरा होइन, सम्पूर्ण नेपालको आवाज हो।
उहाँ यति भनिसकेपछि रोस्टम नछाडेर त्यहीँ उभिरहनुहुन्छ। सभामुख पनि के गर्ने कसो गर्ने अलमलमा पर्नुहुन्छ, किनकि यस्तो रोस्टम कब्जाको घटना संसदीय इतिहासमा कहिल्यै भएको थिएन। यसपछि संसदमा विषयान्तर भयो भनेर फ्लोरमा कुरा उठ्न थाल्छ। अन्य सांसदहरू फ्लोरबाटै कराउन थाल्छन्, तर भीम रावलजी कुनै विषयान्तर नभएको भन्दै रोस्टममा उभिरहनुहुन्छ।
यो सम्झौताको प्रसङ्गमा छलफल चलिरहेको हुनाले यो विषयान्तर भएको छैन, यो एकदमै सान्दर्भिक छ। किनभने सम्झौता गर्दै जाने भर्खरै कुरा उठेको छ, सम्झौता त फिर्ता लिन सकिन्छ नि। खोइ त पत्र यत्रो मन्त्री परिषदले निर्णय गर्दा मन्त्रीजीहरूले भन्दा खोइ त पत्र गएको, त्यसकारण यो एकदमै सान्दर्भिक छ।
सभामुखले भीम रावलजीलाई आफ्नो स्थान ग्रहण गर्न आग्रह गर्नुहुन्छ, तर उहाँ रोस्टम नछाडेर त्यहीँ बसिरहनुहुन्छ र सभामुखबाट रुलिङको माग गरिरहनुहुन्छ। अर्थात् सभामुख र सांसद रावलबीच आसन ग्रहण गर्नुहोस् भन्ने र रुलिङ माग गरिरहने दोहोरी चलिरहन्छ।
म रुलिङको माग गर्न चाहन्छु सभामुख महोदय, यो सरकारलाई निर्देशनको माग गर्न चाहन्छु। पत्र पठाएर संसदलाई जानकारी गराइयोस्। मन्त्री परिषदको निर्णय बमोजिम गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र देशका प्रमुख नेताहरूको भनाइ बमोजिम अमेरिकालाई तुरन्त पत्र पठाई त्यसको जानकारी नेपाली जनताको सार्वभौमत्वलाई गराइयोस् भनेर सम्मान्य सभामुख महोदयबाट म विशेष निर्देशनको अपेक्षा र माग गर्न चाहन्छु।
यसपछि सभामुखको पदमा आसीन सत्या पहाडीले पर्याप्त ध्यानाकर्षण भएको र यस विषयमा जवाफ दिन मन्त्रीलाई रुलिङ पनि गर्दछु भन्नुहुन्छ, तर उहाँ मन्त्रीको जवाफ नचाहिएको भन्दै मन्त्रीको जवाफले हुँदैन, उहाँहरूले पहिल्यै जवाफ दिइसक्नुभयो भन्नुहुन्छ।
पत्र लेखेर पत्रको जानकारी संसदलाई दिन सभामुखबाट रुलिङ हुनुपर्ने माग उहाँ दोहोऱ्याइरहनुहुन्छ। उहाँ यसकारण सरकारलाई विशेष निर्देशन हुनुपर्ने माग पनि गर्नुहुन्छ।
ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले बोल्नुहुनेछ यस विषयमा। मन्त्रीज्यूलाई चाहिँ बोल्नको लागि रुलिङ पनि गरिएको छ।
मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू, यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो। सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो, सरकार अप्ठ्यारोमा पर्यो, त्यसैले सरकारलाई विशेष निर्देशन हुनु पर्यो र त्यो विशेष निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ।
सभामुखले बोल्ने समय सकिएको जानकारी पनि गराउनुहुन्छ सांसद रावललाई, तर उहाँ उभिरहनुहुन्छ। यसपछि नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्मा फ्लोरबाट बोल्न खोज्नुहुन्छ, तर उहाँको माइक अन हुँदैन, सभामुखले बोल्ने अनुमति दिनुहुन्न।
समय सकियो मान्यज्यू। के को नियमावली हो मान्यज्यू? माइक दिनु।
यसपछि फेरि भीम रावलजीले उठाएको कुरामा ध्यानाकर्षण भएको छ, मैले बार बार भनेको छु भन्दै आसन ग्रहणका लागि सभामुखले अनुरोध गर्नुहुन्छ। तर भीम रावलजी यो विषयमा सदनमा धेरै छलफल भएको भन्दै सभामुखले रुलिङ गर्नुपर्ने माग गरिराख्नुहुन्छ।
सामान्य सभामुख महोदय, यसमा यो छलफल नभएको विषय भने पनि कताबाट मेरो कानमा छस्स पर्यो। यो जति धेरै छलफल भएको विषय अरू छैन। हामी सबैलाई थाहा छ यो विषयमा यति छलफल भएको छ कि त्यति छलफल भएको छ। त्यसकारण यो छलफल भएको विषय हो। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम सदनले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो, सम्मान्य सभामुख महोदयबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने।
भीम रावलजीले सम्बन्धित देशलाई एसपीपीमा सामेल नहुने पत्र पठाएर सदनलाई जानकारी गराउने रुलिङ गर्न माग दोहोऱ्याइरहनुहुन्छ। उहाँ त्यो विषयमा मन्त्रीज्यूले जवाफ दिनुहुनेछ, आसन ग्रहण गर्नुहोस् भन्न सभामुखले भन्दा पनि रोस्टममै उभिएर मन्त्रीको जवाफ नै खोजेको होइन भन्नुहुन्छ।
मान्य सदस्यले उठाउनु भएको विषयमा सदनमा जानकारी गराउन सम्बन्धित मन्त्रीलाई ध्यानाकर्षण गराउँदछु। मान्यजी आफ्नो आसन ग्रहण गर्नुहोस्।
यो जानकारीको विषय होइन सम्मान्य सभामुख महोदय, मैले भनिसकेँ नेपाल सरकारलाई गाह्रो पर्यो। यो सार्वभौम प्रतिनिधि सभाको यो बैठकले सरकारलाई सहयोग गर्नु पर्यो, मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्नु पर्यो। जहाँसम्म यो बाधा पुर्याउने कुरा छ, सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न मद्दतको कुरा गर्दैछु म। बाधा पुर्याउने उद्देश्य भए सरकारको निर्णयको समर्थन गर्छु र म। यो त देशको सार्वभौम सत्तासँग सम्बन्धित छ, यो कुनै देशको सैनिक अखाडाबाट यो देशलाई रोक्नुपर्ने कुरासँग सम्बन्धित छ, जुन कुराको समर्थन यही सदनमा गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले गर्नुभएको छ। म पुनः स्मरण गराउँछु। त्यसकारण नेपाली जनताको निर्वाचित यो प्रतिनिधि सभाको तागत सरकारलाई आवश्यक पर्यो सम्मान्य सभामुख महोदय। त्यसकारण सरकारले यस सम्बन्धमा पत्र पठाएर जानकारी गराएपछि त सरकारलाई सजिलो हुने भयो नि, होइन त?
ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले राखेपछि तपाईँको विषयलाई उचित ठानेमा यो ध्यानाकर्षणलाई कार्यान्वयनको लागि रुलिङ गरौँला नि त। अहिले बस्नुहोस् न मान्यज्यू।
यो त नेपाली जनताको आवाज हो। यो आवाज प्रतिध्वनित गर्नु यो प्रतिनिधि सभाको कर्तव्य हो र सरकारलाई सहयोग गर्नु कर्तव्य हो। भर्खरै हामीले विधेयक पारित गऱ्यौँ, त्यो सहयोग हो। यो पनि मैले सहयोग गर्न चाहिरहेको छु। सरकारलाई अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो फुकाउनु यो प्रतिनिधि सभा चाहियो, किनभने गृहमन्त्री, परराष्ट्र मन्त्री, मन्त्री परिषदले निर्णय गर्दा पनि भएन। यो संसदको नेपाली जनताको सार्वभौम शक्ति चाहियो पछाडि। त्यो शक्ति यहाँबाट अभिव्यक्त गर्नको लागि सम्मान्य सभामुख महोदयबाट निर्देशन हुनु पर्यो, रुलिङ हुनु पर्यो।
यसपछि केही सांसदहरू प्रतिनिधि सभा नियमावलीतर्फ सभामुखको ध्यानाकर्षण गराउन थाल्नुहुन्छ। प्रतिनिधि सभा नियमावलीको नियम 23 मा सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्ने, कुनै सदस्यले असम्बद्ध कुरा बोलिरहेमा वा आफ्नै वा अरू कसैका तर्कलाई बारम्बार दोहोर्याइरहेका सभामुखले निजको वक्तव्यप्रति बैठकको ध्यानाकर्षण गर्दै निजलाई बोल्न बन्द गर्न आदेश दिन सक्नेछ र त्यस्तो आदेश हुनासाथ सदस्यले बोल्न बन्द गरी आफ्नो स्थान ग्रहण गर्नुपर्नेछ भन्ने उल्लेख छ। तर यी कुनै कुराबाट पनि भीम रावलजी डगमगाउनु भएन। संसदमा सभामुखको ध्यानाकर्षण भइसक्यो भनेपछि र आसन ग्रहण गर्न अनुरोध गरिसकेपछि सामान्यतया संसद सदस्यहरूले मान्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। तर यी सबै विषयलाई नकार्दै भीम रावलजी रोष्टम कब्जा गरेर बसिरहनुहुन्छ। रोष्टम कब्जा पूर्णतया नियम विपरीत कार्य हो, तर भीम रावल यस्तो पटक पटक सांसद र मन्त्री भइसकेको व्यक्तिले पनि प्रतिनिधि सभा नियमावलीकै खिल्ली उडाउनुले उहाँको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धतामा नै प्रश्न उठेको छ। तर भीम रावलजीले मान्दै मान्नुहुन्न। यस बीचमा सभाको अध्यक्षता गरिरहनुभएकी सत्या पहाडीलाई पालो दिन सभामुख अग्नि सापकोटा नै आउनुभयो। उहाँले पनि पटक पटक आग्रह, अनुरोध र प्रतिनिधि सभा नियमावली सम्झाउने तथा पर्याप्त ध्यानाकर्षण भएको भनेर पनि बताउनु भयो। तर भीम रावलजी मान्दै नमानेर रोष्टम कब्जा गरेर बसिरहेपछि सभामुख अग्नि सापकोटाले सदनको त्यो बैठक 15 मिनेटका लागि स्थगित गर्नुभयो।
मान्य सदस्य, यो विषयान्तर भएको छ, त्यसकारण फेरि त्यसपछि पनि तपाईँले आफ्ना कुरा पनि राख्नु भएको छ, चेयरबाट पनि चाहिँ मेरो ध्यान आकर्षण भएको छ भनेको छ। त्यसै गरी फेरि हाउसमा तपाईँले कुरा राखिसकेपछि सरकारको पनि ध्यान आकर्षण भएको छ, त्यसकारण तपाईँहरूले आफ्नो आसनमा गएर बस्नुहोला।
सम्मान्य सभामुख महोदय, हामी सम्झौतामा छलफल गर्दैछौँ। नेपालले योभन्दा अगाडि जुन राज्य व्यवस्थामा के अरे राज्य अमेरिकी राज्य साझेदारी कार्यक्रमसँग सम्झौताको कुरा छ, त्यो सरकार स्वयंले मन्त्री परिषदले त्यसमा समावेश नहुने निर्णय गरेको छ। गृहमन्त्री र परराष्ट्र मन्त्रीजीले स्वयं यहाँबाट त्यसमा सामेल नहुने प्रतिबद्धता जनाउनु भएको छ। देशका सबै प्रमुख नेताहरूले त्यही भन्नुभएको छ। संसदमा छलफल भएर त्यो निष्कर्षमा पुग्न बाँकी छ र यहाँ पनि सम्झौताको विषय भएको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई यो सम्झौताको प्रसङ्गमा यो सम्झौता पनि भोलि त्यस्तो नहोस्, कतै नेपालको विकास, नेपालको आफ्नो बाटो अवरुद्ध नहोस् भन्नको लागि यत्रो छलफल भएर सरकारले कार्यान्वयन नगरेकोमा सरकारलाई के अप्ठ्यारो पर्यो? त्यो अप्ठ्यारो परेको हुनाले नेपाली जनताको शक्ति त यो सार्वभौम सत्ता सम्पन्न संसदबाट अभिव्यक्त हुन्छ। त्यसकारण यहाँबाट सरकारलाई अमेरिकी राज्य साझेदारी कार्यक्रमको अब सदस्य नहुने, त्यो कार्यक्रम अगाडि नबढ्ने पत्र पठाउनु पर्यो, त्यो यो सार्वभौम सत्तालाई जानकारी हुनु पर्यो भन्ने कुराले सरकारलाई सहयोग पुर्याउँछ। त्यसकारण म सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सरकारलाई त्यो निर्देशन होस्। म यो आवाज सम्पूर्ण नेपाली जनता, राजनीतिक दल, स्वयं सरकारका मन्त्रीहरूको तर्फबाट पनि उठाइरहेको छु।
मान्य सदस्य, यो अर्को विषयमा हाम्रो छलफल चलिरहेको छ, त्यसकारण यो ध्यानाकर्षण भएको छ, तपाईँ जानुहोस्, निर्णय भएको छ, यो निर्णयलाई तपाईँले मान्नुहोस्, निर्णयलाई मान्नुहोस्। मान्य सदस्य, हाम्रो नियमावलीले यसै भन्छ, सभामुखको निर्णय मान्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा।
राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन। सम्मान्य सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ, मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ। त्यसकारण सरकारलाई सहयोग गरौँ। सम्मान्य सभामुख महोदय, सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस्।
विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन, तपाईँ आफ्नो आसनमा गएर बस्नुहोला।
यो सम्झौता छ नि सम्मान्य सभामुख महोदय।
यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ।